महत्त्वपूर्ण ऐतिहासिक दिन लोकतन्त्र दिवसको अवसर पारेर आयोजना हुन गइरहेको नयाँ वर्षको उपलक्ष्यको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम र नयाँ वर्ष 2081 को भित्तेपात्रो विमोचन र सँगसँगै आज उहाँले एउटा अर्को महत्त्वपूर्ण कार्य गर्दै हुनुहुँदो रहेछ। केएमसी हस्पिटलसँग यस साना व्यवसायी सङ्घ परिवारका सदस्यहरूलाई सुलभ रूपमा स्तरीय स्वास्थ्य उपचार उपलब्ध गराउने सन्दर्भमा एमओयु गर्दै हुनुहुन्छ र यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक साना होटल व्यवसायी सङ्घका श्रद्धेय अध्यक्ष मित्र लीला प्रसाद ढकालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय डाक्टर सुनिल शर्माज्यू, जो छोटो समयमा एउटा सफल मेडिकल व्यवसायी मात्र नभइकन एउटा राजनीतिक रूपमा पनि आफ्नो एउटा सफलताको शिखरतिर उक्लिराख्नु भएको छ सुनिल शर्माज्यू, र कार्यक्रममा उपस्थित अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो विजयजी, हाम्रो पदमजी, हाम्रो सीतारामजी, धर्मजी, हाम्रो अच्युत भाइ लगायत हाम्रो तिवारीजी लगायत सम्पूर्ण उपस्थित साथीहरू र अन्य साना होटेल व्यवसायी सङ्घका अन्य महत्त्वपूर्ण उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा पहिला त यहाँहरूले यस महत्त्वपूर्ण कार्यक्रममा नेपाल ट्रेड युनियन कङ्ग्रेस, जो नेपालको लोकतान्त्रिक विचार राख्ने, आस्था राख्ने, खास गरी राष्ट्रियता, प्रजातन्त्र, समाजवादप्रति झुकाव राख्ने सम्पूर्ण प्रजातान्त्रिक लोकतान्त्रिक श्रमजीवी वर्गहरूको एउटा राष्ट्रिय महासङ्घ हो, जुन नेपाली काङ्ग्रेसको जेठो शुभेच्छुक संस्था पनि हो। त्यो शुभेच्छुक संस्थाको अध्यक्षको हैसियतले म यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु र यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म जय नेपालको अभिवादन गर्न चाहन्छु। महत्त्वपूर्ण कुरा के छ भने धेरै विषयहरू छ कुरा गर्नुपर्ने विषय, तर यो सानो कार्यक्रममा धेरै विषय अहिले राख्नु म त्यति सान्दर्भिक कुरा ठान्दिनँ। सीतारामजीले केही कुराहरू राख्नुभएको छ। सबभन्दा पहिला त म शुभेच्छुक संस्थाको रूपमा छोटो समयमा जुन यो नेपाल लोकतान्त्रिक साना होटल व्यवसायी सङ्घले आबद्धता प्राप्त गरेको छ नेपाली कङ्ग्रेससँग, त्यसको लागि म बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तर एउटा कुरा म के भन्न चाहन्छु भने मलाई खुसी लाग्यो, अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो छोटो अवधिमै तपाईँले 30 भन्दा बढी जिल्लाहरूमा प्रादेशिक संरचना र जिल्लाका संरचनाहरू बनाउँदै गर्दाखेरि त्यसलाई तपाईँहरू एउटा सङ्गठित रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ र यो छोटो अवधिमा तपाईँहरूले गर्नुभएको उपलब्धि र तपाईँहरू छिटो नै तपाईँ एउटा महाधिवेशन गरेर यो संस्थालाई पूर्णता दिने अभियानमा हुनुहुन्छ, त्यस अर्थमा पनि यहाँहरूलाई म बधाई दिन चाहन्छु। किनकि हामीसँग शुभेच्छुक संस्था त धेरै हुनुहुन्छ, तर कतिपय शुभेच्छुक संस्था नाम मात्रको हुनुहुन्छ। शुभेच्छुक संस्थाको प्रमाणपत्र लिनुभएको छ, न पार्टीले राम्रोसँग चिन्छ न शुभेच्छुक संस्थाले पार्टीलाई नचिन्ने एउटा अवस्थाहरू बनिरहेको छ। त्यस कारणले गर्दाखेरि शुभेच्छुक संस्थाहरू हामी अलिकति के भने अर्गनाइजिङमा हामीले विशेष ध्यान दिनुपर्छ, सङ्गठन निर्माण र विकासमा अलिकति ध्यान दिनुपर्छ र त्यस अर्थमा हामी ट्रेड युनियन कङ्ग्रेससँग सम्बद्ध, हामीसँग नेपाल पर्यटन तथा होटेल सम्बद्ध श्रमिक सङ्घ छ, जसले होटेल, ठुला होटेलदेखि साना होटेल र रेस्टुरेन्ट लगायतका पर्यटनसम्म सम्बन्धित सबै श्रमिकहरूको लागि सङ्गठित गर्ने हाम्रो अर्गनाइजेसन हो र त्यो अर्गनाइजेसनसँग तपाईँहरूलाई हातेमालो गरेर सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ र त्यो विषयमा हामी पनि तपाईँहरूको अर्गनाइजेसनलाई सङ्गठनलाई सङ्गठित हुनको लागि सहयोग गर्न सक्छौँ र तपाईँहरूको अर्गनाइजेसन सबल भयो भने तपाईँहरूको अर्गनाइजेसन मार्फत हाम्रो अर्गनाइजेसन पनि सबल हुनसक्छ, सङ्गठित हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको उपस्थितिलाई हामीले महत्त्वपूर्ण उपस्थितिको रूपमा लिएर रहेका छौँ र हामी यसमा चाहिँ सहकार्य गरेर जान सक्छौँ र यो दिशामा अगाडि जानुपर्छ भन्ने विषय मैले एउटा सानो कुरा राख्न चाहेँ। र एउटा कुरा के भने तपाईँहरू व्यवसाय गर्नुहुन्छ र व्यवसायको लागि अत्यन्त एउटा अवस्था त्यति सहज छैन। अहिले आर्थिक मन्दीले को चपेटामा सिङ्गो मुलुक छ, त्यसमाथि तपाईँहरू व्यवसायीहरू अत्यन्त चपेटामा हुनुहुन्छ। राज्यले वास्तवमा व्यवसायीहरू अर्थात् कुनै पनि किसिमका चाहिँ इन्टरप्रेनरहरूलाई, स्वरोजगारहरूलाई संरक्षण गर्न सकिरहेको छैन र र खास गरिकन के भनेदेखि सुरक्षा दिन सकिरहेको अवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि यो बिचमा तपाईँहरूको व्यवसायलाई बचाएर अगाडि बढाउनु पर्ने किसिमको दायित्व हामी सबैको छ। र यस अर्थमा पनि म एउटा कुरा के पनि भन्छु भने अब यो एउटा कस्तो छ भने हाम्रो व्यवसायहरूलाई चाहिँ खास गरी लोकतान्त्रिक व्यवसायीहरूलाई एउटा गाह्रो पनि छ। मान्यजीको अगाडि मैले के राख्न चाहन्छु भने एउटा खालको के छ भने जस्तो अब हाम्रो यहाँ पदमजी पनि हुँदो रहेछ, एउटा मैले के देखाएको छु प्रगतिशील कम्युनिस्टहरूको जुन सङ्गठनहरूमा चाहिँ के छ भने आफ्नो व्यवसायहरूलाई संरक्षण गर्ने, त्यसलाई बचाउ गर्ने र त्यो खालको एउटा नेटवर्किङ गर्ने किसिमको परिस्थिति छ। तर हाम्रो लोकतान्त्रिक सङ्घ संस्थाका चाहिँ हाम्रा बानी चाहिँ के छ भने हामीसँग पैसा भयो भनेदेखि चाहिँ हामी चाहिँ अरू अरू संस्थाहरू अरू व्यवसायहरू खोज्ने, जुन दिन चाहिँ पैसा छैन भने काङ्ग्रेसी चाहिँ होटल कहाँ छ, काङ्ग्रेसी चाहिँ रेस्टुरेन्ट कहाँ छ, काङ्ग्रेसी व्यवसाय कहाँ छ खोज्ने एउटा प्रवृत्ति छ। र त्यस कारणले गर्दाखेरि पनि खास गरिकन लोकतान्त्रिक साथीहरूलाई चाहिँ व्यवसाय गर्न र बाँच्नलाई गाह्रो छ। त्यस हुनाले अलिकति यो विषयमा पार्टीले सिरियसली सोच्नुपर्छ र एउटा नेटवर्किङ बनाउनुपर्छ भन्ने विषय राख्न चाहन्छु। र अन्तमा एउटा विषय मैले के जोड्न चाहन्छु भने अहिले मुलुक चाहिँ एउटा डिजास्टरको अवस्थामा छ, किनभने एउटा भिडमा उभिएको अवस्थाहरू छ। मैले माननीय युवा सांसद पनि हुनुहुन्छ, अहिले संसदमा लामो धेरै समय प्रत्येक कुरामा इन्टरभेन गरिराख्नु पनि भएको छ। त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा चाहिँ सन्दर्भ मात्र मैले जोड्न चाहेको के भने डिजास्टर होला जस्तो छ। अझ साँच्चै भने होटल व्यवसायमा जुन यो 1% 10% हाम्रो सेवा शुल्क जुन अदालतको कारणले गर्दाखेरि हामीले लामो समयदेखि सङ्घर्ष गरेर पाइरहेको जुन सेवा शुल्क छ, त्यो श्रमिकहरूलाई त्यो सेवा शुल्क नदिने एउटा अवस्था सिर्जना भइसकेपछि धेरै श्रमजीवी साथीहरू अहिले वैदेशिक रोजगारीमा जानु भइरहेको छ। दैनिक 2000, 3000, 3500 को सङ्ख्यामा रोजगारी जाने अवस्थामा हिजो एउटा अवस्था थियो कि पहाडमा चाहिँ के थियो भनेदेखि हामीसँग घर थियो, खेतबारी थियो, सबै किसिमका पूर्वाधार थियो, तर त्यसमा वृद्ध बाबुआमाभन्दा बाहेक त्यो त्यसलाई उपयोग गर्ने, त्यसलाई परिचालन गर्ने, त्यसलाई चाहिँ के भने उत्पादन गर्ने कोही पनि थिएन। अब समग्र त्यो मुलुकमा त्यो स्थिति आउँदैछ। अब सहरमा पनि हामीसँग भएका हस्पिटल, हामीसँग भएका युनिभर्सिटी, हामीसँग भएका होटल व्यवसाय, यो व्यवसायहरूलाई चाहिँ कसले चाहिँ उपयोग गर्ने, यहाँको उत्पादनलाई कसले उपयोग गर्ने, यहाँको सेवालाई कसले उत्पादन गर्ने, किनकि हाम्रा सबै युवाहरू चाहिँ विदेश जान गइरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि मुलुक एउटा सङ्गीन घडीमा उभिएको छ। त्यस कारणले गर्दाखेरि एउटा अवस्था मैले के भन्न चाहन्छु भने हामी सबैले यो विषयमा उठाउन गर्नुपर्नेछ। अब यो खालि के भने चुनावको मात्र चाहिँ एउटा के भने राजनीतिले अब यो मुलुक चाहिँ बाँच्दैन र मुलुक चाहिँ बाँच्ने अवस्थाहरूमा छैन। त्यस कारणले एउटा काम अब हामीले गर्नुपर्ने बेला आइसक्यो। 84को मिसन भनेर सबै 84को चुनावमा लाग्नुभएको छ। हामीले यस्ता धेरै चुनाव बेहोरिसक्यौँ, धेरै सरकारहरू बेहोरिसक्यौँ, धेरै नेताहरू बेहोरिसक्यौँ, तर मुलुकले के पायो त, जनताले के पायो त, श्रमजीवीहरूले के पायो त? त्यस कारणले गर्दाखेरि अबको अब एउटा अप्ठ्यारो अवस्थामा अब हामीले एजेन्डा तय गर्नुपर्छ। आगामी एजेन्डा हाम्रो के हो? 84सम्मको चुनावसम्मको लागि चाहिँ एजेन्डा, राष्ट्रिय एजेन्डा तय हुनुपर्छ र त्यो राष्ट्रिय एजेन्डा तय गर्नको लागि राष्ट्रिय सरकारको आवश्यकता अब महसुस भइरहेको छ। राष्ट्रिय सरकार अब यो मुलुकले आवश्यकता बोध गरिरहेको छ। त्यो सरकार चाहिँ के होस् त, सबै पार्टीहरूको चाहिँ साझा सहकार बन्न सक्यो भने त्यो सबभन्दा उत्तम हुन्छ भन्ने मलाई लाग्छ। एउटा उदाहरण म दिन्छु। 2046 सालमा 46 सालको आन्दोलनपछि जुन किसिमको चाहिँ के भनेदेखि प्रजातान्त्रिक सरकार बन्यो, अन्तरिम सरकार किसुनजीको नेतृत्वमा सरकार बन्यो, त्यसको लागि दुईटा एजेन्डा थियो। एउटा संविधान बनाउने र अर्को निर्वाचन गर्ने। तोकेको समयभित्र अत्यन्त च्यालेन्जिङ, चुनौतीपूर्ण जुन एजेन्डा थियो, तर त्यो दुइटै एजेन्डा चाहिँ समयमै पुरा भयो। एउटा निर्विवाद र असाध्यै एउटा रचनात्मक ढङ्गबाट पुरा भयो। त्यसको एउटै कारण थियो के भने राष्ट्रिय सरकार थियो। त्यस कारणले गर्दाखेरि यो मुलुकले राष्ट्रिय सरकारको अब आवश्यकता महसुस गरेको छ। सकिन्छ समग्र राष्ट्रिय सरकार नभए तिनवटा ठुला पार्टीको नभए पनि काङ्ग्रेस र एमालेको सरकार बन्न जरुरी छ र आवश्यकता पर्छ भने संविधानै पनि चेन्ज गर्नको लागि अब हामी तयार हुनुपर्छ र आवश्यकता पर्छ भनेदेखि हामीले के भनेदेखि एजेन्डा तयारी गरेर 84सम्मको लागि कसरी यो वैदेशिक रोजगारीको जुन भेललाई रोक्ने, कसरी रोजगारी सिर्जना गर्ने, कसरी यहाँको व्यवसायहरूलाई सस्टेन गर्ने र कसरी चाहिँ आर्थिक समृद्धि बनाउने जाने भन्ने एउटा कार्यक्रम तय गर्नुपर्छ। अब त्यो ढङ्गले अब हामी सबैले चाहिँ के भने एउटा प्रेसर र एउटा दबाब सिर्जना गर्नुपर्ने अवस्था देखिरहेको छु र त्यसको लागि मैले के भने माननीय के अरे हाम्रो मान्यज्यू लगायत हामी सबैले आफ्नो ठाउँबाट अब के भने हामीले पार्टीका नेताहरूलाई अब दबाब सिर्जना गर्नुपर्छ। यदि त्यो दबाब सिर्जना गर्न सकेनौँ भने भोलि हामी सबैको भविष्य असुरक्षित छौँ र हामी अत्यन्त अप्ठ्यारो अवस्थामा जाँदैछौँ। र त्यस हुनाले म यहाँलाई यही कुरा विनम्र अनुरोध गर्दै पुनः म यहाँलाई एकदम शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र यहाँहरूको जुन सङ्गठन निर्माणमा हामी सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने जुन वचनबद्धता पनि व्यक्त गर्छु। र अन्तमा हामी पर्सि मे 1मा हामी मे दिवस मनाउँदैछौँ।
काठमाडौँमा हामी सबै हामी ट्रेड युनियन महासङ्घहरूको तर्फबाट संयुक्त ट्रेड युनियन समन्वय केन्द्र र नेपाल ट्रेड युनियन कङ्ग्रेस, म अहिले यतिखेर संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको पनि नेतृत्व गरिरहेको छु। नेपाल ट्रेड युनियन कङ्ग्रेसको अध्यक्षको हैसियतले हाम्रो नेतृत्वमा अहिले सिङ्गो ट्रेड युनियन महासङ्घहरूको हामी एउटा के भनेदेखि देशभरि र हामी काठमाडौँमा भ्यालीमा संयुक्त रूपमा हामी के भने मेडे बनाउन गइरहेका छौँ र त्यो मेडेमा पनि म यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्छु र त्यसको सन्दर्भमा यहाँलाई शुभकामना पनि व्यक्त गर्दै मेरो आफ्नो भनाइ गर्छु। हस् त, धन्यवाद, जय नेपाल।